सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। परम मंगलमय भगवानका दिव्य श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको विशेष नयाँ श्री कालिका पुराण अन्तर्गतमा रहेर 34औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। भगवती माता महामायाको कृपा आशीर्वाद प्राप्ति हुनेछ। ओम। आजको कथामा कमठ रूपी हरिद्वार खाण्डलमा फसेकी पृथ्वीको उद्धारपछि नर नारायण रूपी विष्णुद्वारा गरिएको पुनः सृष्टि वर्णनको विषयमा रहनेछ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरभ्यो नमः। मार्कण्डेय उवाच, यथा पुनर्भूतः सृष्टि रकालः प्रलय गते येन चैवोद्धृता पृथिवी तच्छृण्वन्तु द्विजोत्तमा। व्यतीते प्रलय विष्णु कूर्मरूपी महाबल पृष्ठे निधाय पृथिवी मुद्धृत्याथ सर्वसपर्वतां समां चकार सकलां पूर्ववत् परमेश्वर। शरभस्य वराहस्य तत्पुत्राणां पदक्रमै यत्र भूमि विशीर्णा भूतां समां कमठोकरोताम्। ओम दिव्यै नमः। सबैले आत्मा फुल लिएर कथा सुन्न सक्नुहुन्छ। मार्कण्डे ऋषिले भन्नुहुन्छ कि हे उत्तम ब्राह्मणहरू हो, त्यो अकाल प्रलय बितेपछि जसरी फेरि सृष्टि भयो र जसले पृथ्वीको उद्धार गर्यो त्यो सबै तपाईँहरू सुन्नुहोस्। त्यो अकाल प्रलय बितेपछि महान बलशाली कूर्म शरीरधारी परमेश्वर विष्णुले पिठ्यौमा राखेर उद्धार गरेर पर्वतहरू सहितमा सम्पूर्ण पृथ्वीलाई समतल बनाउनुभयो। जब शरभ वराह र उनीहरूको छोराहरूका चरण प्रहारहरूद्वारा छिन्न भिन्न भएकी पृथ्वीलाई भगवान कच्छपले समतल पार्नुभयो। परमेश्वर कच्छपले पहिले चाहिँ भूमिलाई समतल बनाएर पृथ्वीको तल्लो भागमा रहेका भगवान अनन्तलाई धारण गर्नुभयो। त्यसपछि त्यतिखेर नै ब्रह्मा, विष्णु र परमेश्वर शिव उपस्थित भएर ढुङ्गाभित्र रहेका सप्तऋषि स्वयंभुव नाम गरेका मनु, नरनारायण दुवै र दक्ष प्रजापतिलाई पनि भन्नुभयो, हे मुनिहरू हो, नरनारायण र दक्ष र स्वयंभुव मनु अर्थात् यस समय हामी जे भन्छौँ तपाईँहरू त्यो सुन्नुहोस्। वराह र शरभका युद्धबाट सृष्टि नष्ट भयो, यसैले हाम्रो सृष्टि जसरी गर्नुपर्छ त्यो कुरा सुन्नुहोस्। नर नारायणावेतौ सृष्ट्यर्थं समुपस्थितौ संस्थापनाय देवानां परमं तप्यतां तपः। आप्याये तपसा चोभौ जनलोकगतान् सुरान् आनयन्तो पराच्चसोत् संसृजन्तु गणान् बहुन्। यी दुवै ऋषि नरनारायण सृष्टिका लागि उपस्थित हुनुभएको छ। यसैले ती दुवै देवताहरूको स्थापनाका लागि परमेश्वर अर्थात् परमश्रेष्ठ तपः गर्नुहुनेछ। ती दुवै ऋषि नरनारायणले तपस्याद्वारा सन्तुष्ट भएर जनलोकतर्फ गएको देवताहरूलाई ल्याउन र निरन्तर अरू धेरै गणहरूको सृष्टि गरून्। हे मनु, नरनारायण दुवैको तपद्वारा नक्षत्र, ग्रह र उनीहरूका स्थानहरू पहिले जस्तै स्थिर बनुन्। सूर्यको रथको स्थापना र चन्द्रमाको रथको स्थिति पनि महाभाग्यमानी जनार्दन आफैले गर्नुहुनेछ। हे स्वयंभुव मनु, तिमीद्वारा यस पृथ्वीमा सबै बीजहरू रोपिउन् र पृथ्वी चारैतिर खेतमा काट्न वा उठाउन बाँकी रहेका अन्नद्वारा परिपूर्ण होउन्। हे स्वयंभुव नाम गरेका मनु, चारैतिर औषधि वृक्ष लहराहरू रोप र यिनीहरूबाट ठुला फलहरू प्राप्त बनुन्। वराह अर्थात् वराह पुत्रका शरीरबाट उत्पन्न भएका तीनवटा अग्निहरूको पूजा गर्दै दक्ष प्रजापति सप्तऋषिहरूद्वारा यज्ञले हरि भगवानको पूजा गरून्। यो यज्ञ सृष्टिका लागि वराहको शरीरबाट उत्पन्न भएको हो। यही यज्ञद्वारा दक्षले यो सृष्टि विस्तार गरून्। यो सृष्टि तपाईँ दुवै नरनारायण सप्तऋषि र तपाईँ दक्षद्वारा यज्ञ र तीनवटै अग्निहरूले स्वर्ग, मर्त्य र पातालमा पनि पूर्ण गरियोस्।
हामी ब्रह्मा आदि देवता पनि सृष्टिलाई बढाएर जसरी यो पूर्ण हुन्छ त्यसरी नै प्रलय गर्नेछौँ। तपाईहरू निरन्तर सृष्टि गर्नुहोस् भनिसकेपछिबाट ततः सम्पदधाम सृष्टि यथाः पूर्वं तथैव च प्रथमं त्वं तु बीजानि परोहय मनोधुनाम। जस्तो पहिले थियो त्यस्तै सृष्टि सम्पन्न होस्। हे मुने, तिमी नै अर्थात् पहिले अब बिउ रोप। तब मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि यस प्रकार आदेश दिएर भाग्यवान अर्थात् भाग्यवान ब्रह्मा, विष्णु र शिवले पर्वतहरूलाई पहिले झैँ उही उही ठाउँमा राख्न यात्रा गर्नुभयो। उहाँहरूले मेरु, मन्दराचल, कैलाश र हिमालय पर्वत अर्थात् आदि गरिएका पर्वतहरूमा सम्पूर्ण देवताहरूको अलग अलग नगर बसाउनुभयो। त्यसपछि स्वयंभुव नाम गरेका मनुले डुङ्गा छोडिकन पृथ्वीमा ओर्लेर सम्पूर्ण सम्पत्ति प्राप्तका निमित्तमा पृथ्वीमा बिउहरू रोपे। त्यसपछि सबैको प्राण बढाउनका निमित्तमा वृक्ष, लहरा, झ्याङ, वन, साना साना फलहरू, धान, वनस्पतिहरू, आँकुरा लागेका बीज, हाँगा र टुसाहरू फुलेका कमलहरू, बिना कोष अर्थात् कोसाका फल, कन्द र पातहरू र हरिया घाँसहरू उत्पन्न भए। यसैले चित्तमा हर्ष भएका मनुले पहिले झैँ पृथ्वीमा नकाटिएका फसलहरूले भरिएको र वृक्षहरू हरिया र हितकारी भएको देखे। त्यसपछि सहयोगी नर र महान बुद्धि भएका नारायणले देवताहरूको प्रसन्नताका निमित्तमा अत्यन्त ठुलो तप गर्नुभयो। नारायण र नर दुवै सर्वोत्तम ऋषिहरूले तपद्वारा अर्थात् अविनाशी परमेश्वरको आराधना गरेर जनलोकका निवासीहरूलाई, देवता र उत्तम देवर्षिहरूलाई जो पहिले मरेर अमर बनेका थिए ती सम्पूर्ण गणहरूलाई पनि अलग अलग गरेर ल्याउनुभयो। यी दुवै मुनिहरूले ठुलो तपस्याका बलले सूर्य र चन्द्रमा एवं 10 दिक्पालको सृष्टि गर्नुभयो। विष्णु आफैले पातालवासीहरूको सृष्टि गर्नुभयो। सूर्य चन्द्रमसक्रे यथा संस्थानमच्युत पूर्ववत् योजयामास दिवारात्र स्थितौ चतौ। यस्तो प्रकारले भगवान विष्णुले सूर्य र चन्द्रमालाई पहिले चाहिँ स्थान तोक्नुभयो र उनीहरूलाई दिन रात छुट्याउने अवस्थाहरूमा नियुक्त गर्नुभयो। हे उत्तम मुनिहरू, सम्पूर्ण वनस्पतिहरू र यज्ञका उपयोगले वृक्षहरूको उत्पत्ति भएपछि त्यस्तै अन्नका बिउ र देवताहरू पनि अलग अलग उत्पन्न भएपछि दक्षले ज्योतिष्टोम नाम गरेको एक महायज्ञ गर्न आरम्भ गरे। कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि र भरद्वाज यी स्वच्छ ऋषिहरू मानिन्छन्। यसैले ब्रह्माका पुत्र दक्ष आफैले यी सातवटा मुनिश्रेष्ठहरूद्वारा 12 वर्षसम्म त्यो ज्योतिष्टोम महायज्ञ गरे। हे उत्तम ब्राह्मणहरू, त्यहाँ तीन प्रकारका अग्निहरूमा बारम्बार हवन गरिएको अवस्थामा र त्यतिखेर नै ब्रह्मा अर्थात् ब्राह्मणहरूको यज्ञ रूप वराहको यज्ञ गरिएको अवस्थामा यज्ञबाटै चार प्रकारका प्रजाहरू उत्पन्न भए, जसमा त्यसपछि असङ्ख्य प्रजा सृष्टिका निमित्तमा दक्षका स्वरूप र गुणहरूले सम्पन्न मङ्गल स्वरूपका 13वटी छोरीहरू जन्मिए। तापुत्री प्रददौ दक्ष कश्यपाय महात्मने ताभ्यो जातस्य बहवस तैवाप्तं सकलं जगत ससर्वासां प्रजानां तु कश्यपो जनको भूतं निःसृतं द्विजशार्दूला कश्यपात् सकलं जगत्। ससर्वासां प्रजानां तु कश्यपो जनको अभूत् निःसृतं द्विजशार्दूला कश्यपात् सकलं जगत। हे श्रेष्ठ ब्राह्मण हो, सम्पूर्ण प्रजाहरूका जनक ती कश्यप नै भए र ती कश्यपबाट नै यो सम्पूर्ण जगत उत्पन्न भयो। तासां नामानि तज्जातां प्रजा सर्वा पृथक पृथक शृण्वन्तु मुनय सर्वे सम्यक कथयते मम। अदिति दिति धनो काला दनायु सिमिका मुनि क्रोधा प्रजा वरिष्ठा च विनता कपिला तथा क्रदुस्त्रयोदश सुता यता दक्षस्य कृतिता। हे मुनिहरू हो, तपाईहरू सबै मैले राम्ररी भनिएका दक्ष प्रजापतिका ती छोरीहरूको नाम र उनीहरूबाट जन्मिएका सम्पूर्ण प्रजाहरूको नाम पनि अलग अलग सुन्नुहोस्। अदिति दिति धनु काला सिंहिका मुनि मनु क्रोधा अर्थात् धा वरिष्ठा वनिता विनिता कपिला र कद्रु दक्षका ती 13वटी छोरीहरू मानिएका छन्। दक्ष प्रजापति मनले ध्यान गरिरहेका अवस्थामा ब्रह्माका दाहिने बुढी औँलाबाट उत्पन्न भएका हुन्। यसैले ती देवता र मनुष्यहरूमा दक्ष भन्ने नामले कीर्तन गरिएका हुन्। पहिले नै ब्रह्माका 10वटा मानस पुत्रहरू कथन गरिएका छन्। लोकको विनाश भइसकेपछि तिनीहरूमध्ये 6वटा मानस पुत्रहरू सृष्टिकर्ता भए, जसमा मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह र क्रतु मरीचिका लोक उत्पन्न गर्ने अर्थात् कश्यप नामका छोरा भए। कश्यपका नै दक्ष प्रजापतिका कन्याहरूबाट धेरै प्रजाहरू जन्मिए। कश्यपकी पत्नी अदितिबाट जन्मिएका प्रजाहरूको नाम सुन्नुहोस्। धाता, मित्र, अर्यमा, शक्र, वरुण, सोम, गर्भ, विवस्वान, पुखा, सविता, त्वष्टा र विष्णु। यी अदितिका 12 छोराहरू आदित्य अर्थात् आदित्य भनिन्छन्। यिनीहरूमा सबैभन्दा गुणी कान्छा छोरा विष्णु मानिएका छन्, जो सधैँ प्रजाहरूलाई तपाउने र वंशलाई अगाडि बढाउनेहरूमा मुख्य दिवाकर सूर्य भनिन्छन्। दितिका एउटा मात्र बलिया छोरा हिरण्यकशिपु मानिन्छन् र हिरण्यकशिपुका प्रसन्न र अर्थात् मधुरूपी बल भएका 4 छोराहरू मानिन्छन्। प्रहलाद, सम्राट, वास्कल र शिवी प्रहलादका 4 छोराहरू मानिन्छन् र तिनीहरूमा जेठा विरोचन हुन् भने अरू प्रहलादबाट जन्मिएका 3 छोराहरू कुम्भ, निकुम्भ र बलवान मानिन्छन्। यस्तैमा विरोचनका छोरा बलि महान दान निपुण मानिन्छन् भने बलिका छोरा बाण निश्चय नै महाबलिया मानिन्छन्। महाकाल नामबाट प्रसिद्ध ती बाणा शम्भुका धन सम्पन्न अनुचर थिए भने बाणका अर्थात् कुसुम्भ, मकर आदि 10 छोराहरू भए। दनुका 40 छोराहरू मानिएका छन्। सबैभन्दा जेठा अर्थात् विप्रचित्त, सम्भर नमुनिः अर्थात् पुलोमा, अशिलोमा, केशी, दुर्जय, अय शिरा, अश्वश्रीषा, क्षय शङ्कुः, वियन मृदा, महाबल, वेगवान, केतुमान, स्वयं, शोभानु, अश्व, अश्वपति, कुण्ड, वृषपर्वा, अजक, अश्वग्रीव, सुष्म, तुरुण्डु, माण्डल, ऊर्ध्वबाहु, एकचक्र, विरूपाक्ष, हर, आहर, नियन्त्र, निकुम्भ, कुपट, पटु, शरभ, सुलभ, सूर्य र चन्द्रमा। सूर्य अनि र चन्द्रमा। देवताहरूमा श्रेष्ठ जो सूर्य र चन्द्रमा छन्, दनुका दुवै पुत्र सूर्य र चन्द्रमा तीभन्दा भिन्न हुन्। यी दनुपुत्रका छोरा नाति र उनका पनि धेरै छोराहरूद्वारा यो सम्पूर्ण जगत व्याप्त भएको छ। जय बोलो कालिका पुराणको जय होस्। दनायुष भवन पुत्रा चत्वारो बलवत्तरा वीरभद्रो विच्छेरस्य वत्सो वृतस्तथैव च। येषां चतुर्णां बहवः पुत्रा जाता द्विजोत्तमा रूपसत्त्व बलोपेता एकैकस्य शतं शतम्। कालयास्तनया जाता कालेया इति विश्रुता विख्यातास्ते महाप्रिया चत्वारो दानवाधिपा। विनाशनस्य क्रोधस्य क्रोधहन्ता तथैव च क्रोधशक्रस्तथा चैते कालात् पुत्रा प्रकृतिता। सिंहिकाया सुतो जाता राहुश्चन्द्रो कर्मर्दन सुचन्द्रश्चन्द्रहन्ता च तथा चन्द्रविमर्दन। गणक्रोधवशो नाम क्रूरकर्मा रिमर्दन क्रोधायास्तनया जाता क्रूरकर्म करास्तथा। सिंहिका चैव क्रोधा च द्वैषु ते क्रूरिते क्रूरिके सदा ताभ्यं च प्रभवो वंशो अत क्रूरतर स्मृत। एक यो मुने पुत्रो जात शुक्र कबीर महान दैत्य दानव कालेय प्रभृतिनां सदा गुरु। यस्तो प्रकारले यी चार भाइहरूमा प्रत्येकका रूपमा पराक्रम र बल भएका दनायुका अत्यन्त बलिया चार छोराहरू भए वीरभद्र, विक्षेर, वत्स र वृत। यी चार भाइहरूमा प्रत्येकका रूपमा पराक्रम र बल भएका सय सय छोराहरू भए। दक्ष पुत्री कालाबाट जन्मिएका छोरा कालेय नामले विख्यात भए। महाबलशाली ती चार भाइहरू दानवपतिको रूपमा विख्यात पनि भए।
विनाशन, क्रोध, क्रोधाहन्ता र क्रोध शक्र यी कालाका छोराहरू भनिएका छन्। दक्ष पुत्री सिमिकाका चन्द्र र सूर्यलाई दमन गर्ने राहु नामका छोरा भए। त्यसरी नै सुचन्द्र, चन्द्रहन्ता र चन्द्र विमर्दन नामका अरू छोराहरू भए। क्रोधवश नामको गणकुरकर्मा अरिमर्द नामका क्रोधा दक्ष पुत्रीका छोराहरू क्रूर कर्म गर्ने भए। दक्ष प्रजापतिका सिमिका र क्रोधा दुवै छोरीहरू सधैँ क्रूर भए। अत ती दुईबाट उत्पन्न भएको वंश अत्यन्त क्रूर जन्मियो। मुनि नाम गरेकी दक्ष पुत्रीका एउटा मात्र महान विद्वान शुक्र नामका छोरा भए। शुक्र दिति, दनु र कालाबाट जन्मिएका सबै छोराहरूका गुरु भन् मानिए। शक्रका तोष्टा वर अत्रि र शौकल नामका असुरहरूको यज्ञ कार्य सम्पन्न गर्ने तेजले सूर्य जस्तै चम्किला र अर्थात् ब्रह्मलोकलाई प्रभावित पार्ने चारवटा छोराहरू भए। असुर दितिका पुत्र, कालाका पुत्र, क्रोधाका पुत्र र सिमिकाका पुत्रहरूका छोरा र नातिहरूद्वारा सम्पूर्ण चराचर जगत व्याप्त भयो। हे ब्राह्मणहरू, उनीहरूका जति पनि सन्तानहरू कर्मैले हुर्के। धेरै भएको हुँदा धेरै समयसम्म पनि गणना गर्न सकिन्न। तार्क्ष्य, अरिष्टनेमि, अनुरु, गरुड, आरुणी र वारुणी यी छवटा विनताका पुत्र मानिएका छन्। यसै गरिकन शेष, वासुकीराज, तक्षक, कुलिक, कुरुम र सुमना यी छवटा क्रतुका छोरा मानिन्छन्। भीमसेन, उग्रसेन, सुपर्ण, गरुड, गोपति, धृतराष्ट्र, सूर्यव्रचाह, वीर्यवान, अर्कदृष्टि प्रयुक्त, विश्रुत, सुश्रुत, भीम, चित्ररथ विख्यात, सर्वविध बलिः, शालिश्रीलः, पर्जन्य, कलि र नारद यी देवता र गन्धर्वहरू दक्ष पुत्री मुनिका छोरा भनिएका छन्। यस्तै गरिकन सबै गुणहरूले अर्थात् समुन्नत भएका र तप नै धन मान्ने कश्यपबाट प्राधा नामकी दक्ष पुत्रीले अनबद्धा, सानुरागा, सम्बरा, मार्गण प्रिय, असूया, सुभगा र भीमा नामका कन्याहरूलाई जन्माइन्। विश्वावसु, सुचन्द्र, सुपर्ण, सिद्ध, ब्रही, पूर्ण, पूर्णाङ्ग, ब्रह्मचारी, रतिप्रिय र दशौं भानु प्रधानका अर्थात् प्राधाका अर्थात् छोराहरू भनिएका छन्। उपयुक्त देवता र गन्धर्वहरू सबै मङ्गलमय लक्षण भएका छन् र भाग्यवती देवी प्रधाले देवर्षिहरूमा श्रेष्ठ कश्यपबाट उनीहरूलाई जन्म दिइन्। अलम्बुषा, मिश्रकेशी, गामिनी, मनोरमा, विद्योत्पन्ना, अनघा, रम्बा, अरुणा, रचिता, तुला, सुबाहु, सुरता, मुरजा, सुप्रीमा, बपुर, तिलोत्तमा मुख्य अप्सरा मानिएका छन्। अतिबाहु, तुम्बुरु, हाहा र हुहु नामका गन्धर्व गन्धर्वहरूमा मुख्य र देव अर्थात् देवता अप्सरा गुणी भनिएका छन्। अतिबाहुस्तुम्बुरुस हाहा हुहुस्तथैव च गन्धर्वाणामिमे मुख्या देवतुल्य प्रकृतिता अमृतम ब्राह्मणा गावो मनुयोप्सरः सस तथा कपिला तनया प्रोक्ता महाभागा महोत्सवा इति दक्ष सुतानां या कश्यपात्तनया स्मृता तैरिदं सकलं व्याप्तं जगस्तावरजङ्गमम्। यों यज्ञवराहस्य यज्ञरूपस्य पातनात् त्रिभ्योऽग्निभ्यो मनोस्तास्मात् स्वयंभुव महात्मनः। यस्तो प्रकारले भाग्यमानी र आनन्दी प्रवृत्ति भएका अमृत, ब्राह्मण, गाई, मणि अर्थात् मुनिहरू र अप्सराहरू दक्ष पुत्री कपिलाका सन्तान भनिएका छन्। यस प्रकार कश्यपबाट जन्मिएका दक्ष पुत्रीहरूका जो जो अर्थात् छोराहरू मानिए तिनीहरूबाट नै यो सम्पूर्ण चराचर जगत व्याप्त रहेको छ। यस प्रकार पहिले यज्ञ स्वरूप धारण गर्ने यज्ञ वराहको शरीर पतन गराएर अनेकौं स्वरूपलाई धारण गर्ने भगवान विष्णुले असामयिक प्रलय बितेपछि नरनारायणद्वारा फेरि प्रजा सृष्टि गर्नुभयो। यसरी सृष्टि स्थिति र संहार गर्ने नरनारायण स्वरूप भगवान विष्णुको कृपाबाट फेरि सृष्टि भयो। जय बोलो श्री कालिका पुराणको जय होस्, सनातन धर्मको जय होस्, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय होस्, सकल भक्तजनहरूको जय होस्, माता भगवती कालिकाको जय होस्, महाकाली माताको जय होस्, महालक्ष्मी भवानीको जय होस्, महासरस्वती माताको।